दर्शकवृन्द हार्दिक नमस्कार। म भजन गायक निश्चल सिलवाल, मौलिक लोक कला संरक्षण केन्द्र भजन घरको कार्यक्रम सञ्चालक। आज यहाँहरूको माझमा सदाको झैँ विशेष प्रस्तुति लिएर म उपस्थित भइसकेको छु। यति बेर सम्पूर्ण हाम्रो इन्टायर टिमलाई म यहाँबाट सम्झिन चाहन्छु। हाम्रा यसै स्टुडियोका सञ्चालक श्रद्धेय अभिभावक श्यामप्रसाद पौडेल दाईलाई विशेष धन्यवाद दिन चाहन्छु र सम्पूर्ण इन्टायर टिम उमा बिरारी, भगवती बिरारी, सरस्वती देवकोटा, हरि सुन्दास, स्टुडियोका व्यवस्थापक गणेश ओझा, यसराज नेपाली लगायत सम्पूर्ण हाम्रो होल टिमलाई म यहाँबाट सम्झिँदै आज यति बेला भजन घर स्टुडियोमा भुवनेश्वरी भजन समूह यहाँ आइसक्नु भएको छ। तारकेश्वर 3 पिप्लेबाट सम्पूर्ण बुवाहरू आज आफ्नो प्रस्तुति दिन यस स्टुडियोमा आइसक्नु भएको छ। अब यहाँहरूको माझमा कति पनि ढिला नगरिकन भुवनेश्वरी भजन समुहको प्रस्तुति म यहाँ जोड्न चाहन्छु। यति बेर भुवनेश्वरी भजन समूहका गुरु ठाकुर प्रसाद घिमिरेज्यूको प्रस्तुति अवश्य पनि यहाँहरूले यो भिडियो अन्तिमसम्म हेरेर सल्लाह सुझाव दिनुहोला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै अबको प्रस्तुति यहाँहरूको माझमा हामी जोड्दैछौँ।
श्री पशुपतिनाथ की, श्री तारकेश्वर महादेव की। हे राम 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 नारायण, हे दैव पहिलो नमस्कार, हाम्रो पनि पहिलो नमस्कार। दसैँ चक्र जोडेका पहिलो नमस्कार। नारायण, हे राम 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 नारायण, हे दैव गुरु गणेश, भन गुरु गणेश। पहिला तिम्रो नाम ल्याउला गुरु गणेश। नारायण, हे राम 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 राम, हेर गुरु गणेश तिम्रै भाउमा पर्छौँ, तिम्रै ध्यान गर्छौँ। हे राम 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 नारायण, हे दैव दोस्रो नमस्कार, हाम्रो पनि दोस्रो नमस्कार। गङ्गा पुत्र कुमारलाई तेस्रो नमस्कार। गङ्गा पुत्र नारायण, हेर गङ्गा पुत्र कुमारलाई दोस्रो नमस्कार गर्छौँ, हेर पाउमा पर्छौँ। हे राम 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 नारायण, हे बाबु तेस्रो नमस्कार, हाम्रो पनि तेस्रो नमस्कार। 33 कोटी देव देवतालाई तेस्रो नमस्कार। नारायण, हेर 33 कोटी देव देवतालाई तेस्रो नमस्कार गर्छौँ, प्रभु हेर पाउमा पर्छौँ। हे राम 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 नारायण, हे बाबु चौथो नमस्कार, हे हाम्रो पनि चौथो नमस्कार। हरे राम चौथो यिनलाई चौथो नमस्कार गर्छौँ प्रभु हेर पाउमा पर्छौँ। हे राम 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 नारायण। हे बाबु पाँचौँ नमस्कार, ए हाम्रो पनि पाँचौँ नमस्कार। पाँच पाण्डवको पाँचै भाइलाई पाँचौँ नमस्कार। नारायण हेर पाँच पाण्डवका पाँचै भाइलाई नमस्कार गर्छौँ पाउमा पर्छौँ। हेर छैटौँ नमस्कार, हेर छैटौँ लेख्ने भावीलाई सातौँ नमस्कार सरस्वती माता, आठौँ नमस्कार अष्ट भैरवलाई, नवौँ भन्दाखेरिमा नारायण हे दैव दसौँ नमस्कार, हे हाम्रो पनि दसौँ नमस्कार। दस खण्ड भागवतलाई दसौँ नमस्कार। नारायण हेर दसमा खण्ड भागवतको हेर दुईटा लीला भन्छु। हे राम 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 नारायण हे दैव कुन लीला भनौँ त, हे हाम्रो हेर कुन लीला भनौँ। जुन लीला भएर त्यही लीला राम्रो, कुन लीला भनौँ त, जुन लीला हेरो त्यही लीला। नारायण भनेर उनै हेर किन भन्छु चतुर्बाबु नारायणका दुईटा लीला भन्छु। हे राम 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 तर हेर होइन हेर बहिनी देवकी र वासुदेवका हेर दुईटा लीला भन्छु भनेर बहिनी देवकी पढ्दै पढ्दै 14-15 जब जो लागिन् र आफ्ना छोरा कंसासुरलाई ताई बेला ढाकेर आफ्ना बुबा उग्रसेन महाराजले जब भन्न लागे फेर नारायण हे बाबु कसो गर्ने हो, भन भन कसो गर्ने भन्न लागे उग्रसेनले कसो गर्ने हो, भन्न लागे उग्र नारायण भनेर आफ्ना बुबा हेर उग्रसेन महाराजको यस्ता कुरा जब हेर कंसले सुन्यो र आफ्नी बहिनी देवकीलाई ताई बेला ढाक्यो र दैव र के लाग्छ र आफ्नी बहिनी देवकीको जब मुखैमा हेरेर नारायण हे बहिनी गर्छ सोधानी, हे हेर हेर गर्छ सोधानी। बहिनी भन्ने देवकीलाई गर्छ सोधानी, नारायण बहिनी नारायण भनेर आफ्ना दाजु कंसका यस्ता कुरा जब जो सुनेर बहिनी देवकी हेर मुसु मुसु भन्छौ ताई बेला हाँसेर आफ्ना दाजु कंसका मुखैमा हेरेर हे दाइ मैले हेर हजुरले मेरो लागि केही दुःख गर्न पर्ने छैन भनेर मैले हुने हेर जिन्दगीलाई हुने उनै वासुदेवलाई रोजी छ रहेको बहिनी देवकीका यस्ता कुरा जब जो सुन्यो र नारायण हे बाबु उठ्यो जुरुकै, हे हेर हेर उठ्यो जुरुक।
आफ्ना बुबा उग्रसेन महाराजलाई जब भन्न लाग्यो, हे बुबा हेर बहिनीले नै वासुदेवलाई खोजिसकेको र अब बहिनीको विवाह गर्न पर्यो भनेर तासै बेला अवसरमा ता भन्दाखेरिमा आफ्ना हेर देवकीका यस्ता कुरा जब जो सुनेर त्यस बेला अब हे बुबा अब त्यसो होइन भनेर जब हेर ता भन्दाखेरिमा नारायण हे दैव न्युता पठाइदिउँ, ए तिमीले हेर न्युता पठाइदिउँ, राम न्युता पठाइदिउँ, ओ वर पर चारैतिर न्युता पठाइदिउँ। नारायण भनेर हेर दैव न्युता जब पठाइसकेर सरे भन्छौ भने ब्राह्मणहरू पनि आए हेर ता भन्दाखेरिमा बहिनी देवकी र वासुदेवको ता भन्दाखेरिमा विवाह जब सम्पन्न भयो र ब्राह्मणहरू आए सारा भन्छ र तै बेला त्यही भएर के लाग्छ र विवाह सम्पन्न भएर आफ्ना छोरा उग्रसेन महाराजलाई त्यस बेला आफ्ना छोरा कंसलाई भन्न लागे फेर, हे बाबु अब हेर बहिनीको विवाह भयो, अब तिमीले भने मैले भनेको हेर मान्छौ भने बहिनी देवकी र हेर वासुदेवलाई हेर त भन्दाखेरिमा नारायण हे बाबु गोकुल पुर्याइदेऊ, ए तिमीले हेर गोकुल पुर्याइदेऊ। ओ मेरो बिन्तीलाई छ भने गोकुल पुर्याइदेऊ। नारायण हेर बहिनी देवकी र वासुदेव सारा सम्पत्ति हेर जम्मा जो परेर हात्ती घोडा तयार जो पारेर त्यही भएर के लाग्छ र त्यसै देवकी र वासुदेवलाई त भन्दाखेरिमा जब आफ्ना बुबा उग्रसेन महाराजका यस्ता कुरा जब जो सुन्यो र त्यही भएर के लाग्छ र त भन्दाखेरिमा त्यस बेला देवकी र वासुदेव हेर त भन्दाखेरिमा नारायण हे दैव भयो सवारी, ए हेर हर भयो सवारी। गोकुल जान भनेका भयो सवारी। नारायण जब हेर सवारी भएर जाँदा बहिनी देवकी र वासुदेवलाई जब बिच बाटोमा जब जो पुर्याएर दैव र हे नानी अब बिस्तारै बिस्तारै जानु भनेर त्यसै बेला पापी राजा कंसासुर ता भन्दाखेरिमा बहिनी देवकीलाई वासुदेवलाई जब बिच बाटोमा जब पराइजो दिएर नारायण हे बाबु फर्क्यो फरकै, ए हेरे हेर फर्क्यो फरकै। यसो हेरे ल्याउँदाखेरि फर्क्यो फरकै, यसो हेरे ल्याउँदा नारायण भनेर जब बिच बाटोमा जब जो फर्क्यो र त्यस बेला अवसरमा हेर आउँदा आउँदा त्यस बेला पापी राजा कंसासुरलाई हेर कस्तो आकाशवाणी भयो भन्छौ भने हे पापी कंस तैँले हेर बहिनी देवकी र वासुदेवको विवाह त गर्यौ, तर त्यो बहिनी देवकीका भए गर्भको आठौँ गर्भले बालकले तिमीलाई पक्कै मारेछ भनेर यस्तो आकाशवाणी जब तै बेला भएको। नारायण हे बाबु खप्नु कसरी, ए हेर हेर खप्नु कसरी, ओ खप्नु कसरी, हरे राम खप्नु कसरी।
जो आयो र अब त्यसो होइन पाले चौकी प्रहरीलाई भन्छौ ताई बेला टाकेर अब यस्तो हेर मैले हेर पक्कै मर्नु पर्ने भए बहिनी देवकी र वासुदेवलाई फेरि लिन नारायण हे दैव लिन पठायो, हे हेर हेर लिन पठायो, हरे राम लिन पठायो, ओ कठै बर केलाई छ र लिन पठायो। नारायण हेर कठै बर केलाई छ र उता भन्छौ भने चुलो पाथी पनि गर्न पाएका छैनन्। त्यही बेलामा पापी कंसले सारा भन्छौ लिन पठाएर बहिनी देवकीलाई जब जो ल्यायो र कठै भौ र के लाग्छ र जब भन्छौ भने त भन्दाखेरिमा अब यो बहिनी पनि काट्छु ज्वाइँ पनि काट्छु जब भनेर नारायण हे दैव तरबार घुमायो, हे हेर हेर तरबार घुमायो, ओ तरबार घुमायो, हरे राम तरबार घुमायो, ओ हेर्दा हेर्दै देख्दा देख्दै तरबार घुमायो। नारायण हे पापी तरबार जब घुमायो र त्यस बेला उता विभीषण पनि आए हेर आफ्ना ज्वाइँ वासुदेव जब जो आएर हेर बहिनी काट्न हुनेर भनेर ता भन्दाखेरिमा कठै भौ र केलाई छ र बहिनी देवकी बरबर आँसु ताई बेला झारेर नारायण हे बाबु पापी असती, हे पापी असती, ओ दया पनि छैन माया पनि छैन पापी असती, नारायण दया पनि छैन माया पनि छैन पापी असती। नारायण भनेर बहिनी देवकी बरबर आँसु जब जो झारिन् र कठै भौ र के लाग्छ र ता भन्दाखेरिमा आफ्ना ज्वाइँ वासुदेवले हेर घर पापी राजा कंसासुरलाई उता विभीषण हेर वासुदेवले ता भन्दाखेरिमा हे प्रभु हामीलाई हेर बहिनी नकाट्नुहोस्, जो जन्मेको हामी बालक बुझाउँछु भन्ने हेर कबजो गरेर नारायण हे दैव लागे सम्झाउन, हे हेर हेर लागे सम्झाउन। त्यसै बेला अवसरमा लागे सम्झाउन, त्यसै बेला नारायण भनेर हेर यसो भन्दा पनि मान्दैन दैव हर के लाग्छ र उसो भन्दा पनि नमानेर अब त्यसो होइन मैले भनेको हेर मान्छु भनेर त्यस बेला बहिनी ज्वाइँ दुईजनालाई हेर ताई बेला डाक्यो र नारायण हे दैव हाल्यो झ्याल खानुमा, यति हेर हाल्यो झ्याल खानुमा, हाल्यो झ्याल खानुमा, हरे राम हाल्यो झ्याल खानुमा, ओ दया पनि छैन माया पनि छैन हाल्यो झ्याल खानुमा, ए नारायण दया पनि छैन माया पनि छैन हाल्यो झ्याल खानुमा। नारायण भनेर दया माया हेर केही पनि छैन भनेर दुवैजनालाई हेर पापी राजा जेलनेर जब जो कसेर झ्यालखानमा हाल्यो र बहिनी देवकी एकौँ दुवौँ तिनौँ महिना चारौँ महिना जब जो भयो र दैव र के लाग्छ र आफ्ना स्वामी हेर वासुदेवका मुखैमा जब जो हेरेर नारायण हे दैव रुन्छन् धारी धारी, हेर रुन्छन् धारी धारी, महिना 2 महिना जब 3-4 महिना 5 महिना जब जो भयो र हेर 8औं महिना जब 10औं महिना जब भन्छौ जब जो भयो र बहिनी देवकीको हेर पेटमा बच्चो ताई बेला रह्यो र 10औं महिना जब भएपछि भन्न लागिन् फेर ए स्वामी नारायण हे बाबु कसो गर्ने हो हेन कसो गर्ने ओ हरे राम कसो गर्ने ओ भन्न लागिन् देवकीले कसो गर्ने हो नारायण भन्न नारायण भनेर हेर 10 महिना जब जब जो भयो र कठै बाउर के लाग्छ र भन्न लागिन् फेर त्यसै बेला देवकीले जब भन्न लागिन् फेर नारायण हे स्वामी सुत्केरी बेथाले ए हेर हेर सुत्केरी बेथाले ओ सुत्केरी बेथाले हरे राम सुत्केरी बेथाले ओ दैनी पटी खाइसको कटे सुत्केरी बेथाले नारायण दैनी खाइसको पटे सुत्केरी बेथाले नारायण भनेर हेर साह्रै मलाई गाह्रो भयो भनेर बल्ल बल्ल कति राम्रो बालक भन्छ ताई बेला जन्मियो र दैव र के लाग्छ र अब मैले कंसलाई बुझाउँछु भन्ने कबल छ गरेको भनेर अति राम्रो काँक्रो चिरे जस्तो बालक ताई बेला काखैमा लिएर दैव र के लाग्छ र ता भन्दाखेरिमा नारायण ए दैव लगे पुर्याउन हेर हेर लगे पुर्याउन कठै भर के लाग्छ र लगे पुर्याउन नारायण कठै के लाग्छ र लगे पुर्याउन नारायण हेर अति राम्रो बालक जब कंसका दरबारमा जब वासुदेवले लिएर गएका त्यस बेला हेर हेर मेरा ज्वाइँले त बालक ल्याए भनेर कठै बाउर के लाग्छ र कंसले हेर त्यसो बालक हेर्दा अति ठुल्ठुलो हेर्ने काँक्रो जस्तो चिरा तै बेला देखेर यस्तो बालक त मैले मार्न हुँदैन, मलाई मार्ने त पक्कै आठौँ गर्भको बालकले हेर मार्छ भन्ने यस्तो प्रतिज्ञा जब गरेर नारायण दैव फिर्ता पठाए हेर हेर फिर्ता पठाए कठै भर के लाग्छ र फिर्ता पठाए नारायण कठै नारायण हे दैव हेर मार्न लगेको बालक हेर
अब भयो बुवा, अब यति भन्दै फेरि फेरि पनि मौका परे फेरि भन्ला भनेर फेरि अर्को भागमा हामी भन्दैौँ भनेर
ए हे राम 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 हेर दुई चारवटा लीला मैले गाई जाने पनि नजाने पनि हेर हेर त्यसै बेला अर्को बाजी फेरि आई हेर दुई चारवटा लीला भनौँला नारायण हे हरि कहिल्यै नबिर्से ए हेर हेर कहिल्यै नबिर्से कहिल्यै नबिर्से हरे राम कहिल्यै नबिर्से ओ हरि हरि सधैँभरि कहिल्यै नबिर्से नारायण हरि हरि सधैँ कहिल्यै नबिर्से नारायण भनेर आई दुईटा चारा लीला गाई ता भन्दाखेरिमा हे राम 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 नारायण हे दैव भोलि भनौला। ए हेर हेर ओ नारायणीको बाँकी लीला भोलि भनौला। नारायण नारायणीको बाँकी लीला भोलि भनौला। नारायण श्री सत्यनारायण की, श्री महालक्ष्मी की, श्री पशुपतिनाथ की।
आहा, हेर्नुहोस् त दर्शकवृन्द, कति मिठो भजन प्रस्तुत गर्नुभयो हाम्रो भुवनेश्वरी भजन समूहका बुवाहरूले। यति बेला म यहाँहरूको माझमा हाम्रो गुरुसित केही कुराकानी जोड्दैछु। गुरु नमस्कार।
नमस्कार।
हजुरको उमेर
मेरो उमेर 65 66।
66। ठाकुर प्रसाद घिमिरे हुनुहुन्छ।
हजुर हजुर,
हजुर बच्चाकालदेखि नै भजन गाउनुहुन्थ्यो?
गाउनुहुन्छ
हजुर बच्चाकालदेखि नै हो?
गाएको हो।
पहिला पहिला भजन गाउँदा र अहिले भजन गाइरहँदाखेरि के परिवर्तन पाउनुहुन्छ?
पहिला पहिला अलिक बलियो थियो, अलिक तेज आउँछ, अहिले अलिकति श्वास पनि बढ्छ।
श्वास पनि बढ्छ, तर हजुरको तेज छ।
अब उमेर 67।
अहिले उमेर? आहा, हेर्नुहोस् त दर्शकवृन्द, 67 वर्षको उमेरमा पनि यो जोसपूर्ण साथले उहाँले भजन प्रस्तुत गर्नुभयो। र हामी उमेरमा त योभन्दा पनि म धेरै तगडा थिएँ बाबु भन्नुहुन्छ। एउटा उमेर सबैको आउँछ, एकपल्ट बुढो हुन्छ, यो संसार यस्तै छ। अनि आज हजुरलाई यो मौलिक लोक कला संरक्षण केन्द्र भजन घरमा आएर भजन प्रस्तुत गरिरहँदाखेरि हजुरलाई कस्तो लागिरहेछ?
मलाई साह्रै साह्रै रमाइलो लागेको छ।
सबै दर्शकले हेर्नु भएको छ।
सबै दर्शकहरूले मेरो भजन पनि हेरिदिनु होला, मन पराएछ भने फेरि गएर अर्को गरौँला।
हस् हस्, फेरि पनि उहाँलाई कसैले मन पराउनु भयो यो भजन भनी अरू अरू भागमा पनि उहाँलाई बोलाएर हामीले अझै योभन्दा पनि उत्कृष्ट भजन जोड्ने प्रस्तुति हामी गर्दैछौँ। हजुर नमस्कार।
नमस्कार।
हजुरको शुभ नाम?
उत्सव पण्डित,
उत्सव पण्डितज्यू। अहिले उमेर
उमेर ठ्याक्कै 52,
52 वर्ष हुनुभयो। अहिले हजुरको बसाइ कहाँ छ?
अहिले जितपुर 3, 3 पिप्ले।
जितपुर 3। हजुरको यो भजन कीर्तनमा लाग्न थाल्नु भएको यो बच्चाकाल बालककालदेखि नै हो कि अहिले पछि आएर?
मेरो हजुरबुवा हस्तबहादुर पण्डितदेखि नै मेरो दाइ कुमार पण्डित, आउनु दाइ कुमार पण्डितकै भाइ सबदर म आफै हो होइन।
हजुर हजुर।
त्यसैले भजन कीर्तन भनेपछि
आहा, हाम्रो कुमार पण्डितज्यूको भजन पनि हामीले धेरै सुनेका छौँ। हजुर कुमार पण्डितको भाइ हुनुहुन्छ।
भाइ
ल, कुमार पण्डितज्यूलाई पनि हामीले यहाँबाट सम्झिन चाह्यौँ। अनि दाइ कस्तो लागिरहेछ आज यो भजन घरमा आएर यो कार्यक्रम गरिरहँदा?
असाध्यै म यो घरमा पहिलोचोटि आएको हो है, असाध्यै रमाइलो लागिरहेको छ।
हजुर
ओहो यहाँ यस्तो रहेछ भन्ने कुरो बल्ल थाहा पाएँ। अब नजिक नजिक भेटघाट हुन्छ जस्तो आशा लागिरहेको छु, धेरै खुसी लागिरहेछ।
थाहा पाइयो। हजुर हजुर
यो संस्कृतिलाई जो अलिकति जगाउन पनि होस् भन्ने लागिरहेछ होइन।
हजुर
यो परम्परालाई कसैले नबिर्स्यौँ भन्ने लागिरहेछ। यसो मनपर्ने साथीभाइहरू इष्टमित्रहरूले सब्सक्राइब गरिदिनु होला होइन।
हजुर हजुर।
यसो।
हस् हस्, धन्यवाद। बुवा नमस्कार।
नारायण भगवान।
नमस्कार। कति वर्ष हुनुभयो?
म 84
84 वर्ष। आहा, 84 वर्षको उमेरमा पनि हाम्रो बुवाको उत्तिकै जोस जाँगर छ। हेर्नुहोस् त, हातमा करताल लिएर झमझम करताल बजाउनु भएको छ। 84 वर्ष हुनुभयो।
भयो।
अनि हजुरलाई यो भजन कीर्तनमा बच्चाकालदेखि नै हिँड्नुहुन्थ्यो?
म 10 वर्षदेखि त्यो बजाएको बजाइछु।
आहा, 10 वर्षदेखि आज 84 वर्षसम्म बजाएको बजाइ हुनुहुन्छ। अझै पनि जोस उत्तिकै छ,
रमाइलो लाग्छ, साह्रै रमाइलो लाग्छ।
अलिकति कमजोर भए जस्तो लाग्दैन?
कमजोर त भइयो, अब उमेरले गर्दा भइयो है, भइसक्यो है।
आई 84 वर्ष भइसक्नुभयो। अनि बुवा यो करताल पहिला पहिला त अब अहिले त प्लास्टिकको खैँचडी छ, पहिला ठेकीको मुखलाई काटेर गोरा मारेर छाला मोरेर खैँचडी बनाइन्थ्यो होइन?
हजुर,
जात्रा मात्रा पूजाआजामा गइन्थ्यो, त्यहाँ जाँदा रातभरि गाइन्थ्यो।
गइन्थ्यो, गाइन्थ्यो। भजन भनेपछि साह्रै हौसला आउँछ,
हजुरलाई केही श्लोक एउटा भजन केही सुनाइदिनुहोस् न, केही आउँछ?
आउँदैन, कराउनु कराउनु मात्रै आउँछ।
आउँदैन। हस्, धन्यवाद। हस् हस्, धन्यवाद। हेर्नुहोस् त दर्शकवृन्द, यहाँनिर हाम्रो बुबाहरू 84 वर्षको बुबा पनि करताल बजाएर बस्नु भएको छ र हाम्रो दाईहरूले यहाँ नाचेर प्रस्तुत गर्नुभयो, यता दिदीहरूले पनि नाच्नुभयो। सबैलाई शुभ नाम?
मेरो नाम कृष्ण प्रसाद घिमिरे।
कृष्ण प्रसाद घिमिरेज्यू। कति वर्ष हुनुभयो?
म 66 वर्ष भयो।
66 वर्ष। यो भजन कीर्तनमा लाग्नु भएको यो पछिल्लो चरणमा हो कि हजुरको बालापनदेखि नै हो?
बालापनदेखि नै हो हजुर, बालापनदेखि नै हो।
बालापनदेखि नै हो। हजुरलाई कस्तो लाग्छ यो भजन कीर्तनमा हिँडिरहँदाखेरि?
असाध्यै रमाइलो र असाध्यै खुसी लाग्छ।
सबै दर्शकले हेरिरहनु भएको छ, के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई शुभकामना दिँदै मेरो यो भजन सबैले सुनिदिनु होला भन्ने आशा लाग्छ।
हजुर, धन्यवाद छ।
हेर्नुहोस् त दर्शकवृन्द, यहाँ बुवाहरू उमेरमा धेरै उमेरको भए पनि यति जोस जाँगर छ। यो जोस जाँगर देख्दा हामी युवकहरू त धेरै अलि कमजोर नै हो जस्तो लाग्छ, तैपनि यी बुवाहरूको आशीर्वादले हामीले पनि यहाँहरूको माझमा केही कार्यक्रम जोडिरहेकै छौँ भन्दै आजको यो भजन कीर्तन हाम्रो ठाकुर प्रसाद घिमिरे बुवाको भजन सबैजनाले हेरिदिनु होला। हेरिसक्नुभयो यसलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्दै म भजन गायक निश्चल सिलवाल आजको यस कार्यक्रमबाट ओझेल पर्न चाहन्छु। फेरि फेरि अरू कार्यक्रममा पनि योभन्दा पनि उत्कृष्ट प्रस्तुति लिएर यहाँहरूको माझमा आउने कोसिस गर्नेछु भन्दै म यहाँबाट बिदा चाहन्छु। जय गीत, जय सङ्गीत, जय भजन घर।